सबैलाई हाम्रो हिडन आउल पोडकास्टमा स्वागत छ। धेरै दिनपछि हामी धेरै दिनको अन्तरालमा फेरि हामीले पोडकास्ट गर्ने निर्णय गरेका छौँ र अब हाम्रो अहिले चाहिँ यो अब रातिको समय भएको कारणले हामी दुईजना मात्र उपस्थित हुन सकेका छौँ। सचित ताम्राकार मसँग छ।
हेलो।
अनि आज चाहिँ हामी के को बारेमा बोल्दैछौँ सचित?
हामी अब कसरी एज अ इमेच्योर होइन एमेच्योर इन्भेस्टरको रूपमा अब कसरी हामीले इन्भेस्टिङ सुरु गर्न सक्छौँ, अनि नेपालको कन्टेक्स्टमा के छ, अनि युएसको कन्टेक्स्टमा के छ, अनि क्रिप्टो करेन्सीको केसमा के छ सिचुएसन, त्यसको बारेमा बुझ्न खोज्छौँ हामी पर्सनली आफै। अनि यो कुनै पनि अब पहिल्यै एउटा के भन्छ फोरवार्निङ एउटा दिइहालौँ होइन, त्यो भनेको चाहिँ यो कुनै फाइनेन्सियल एडभाइस होइन, हामी कुनै एकदम प्रो होइन, हामी पनि भर्खर सिक्दै गर्दै सुरु इन्भेस्ट गर्न सुरु गर्दै गरेको युथ हो।
इन्भेस्टिङ हामीले बोलेको केही कुराबाट के भन्छ,
त्यही भएर एकदम के अरे ग्रेन विथ सल्ट, के सल्ट विथ ग्रेन भन्छ, ग्रेन विथ सल्ट लिनु भन्छ नि।
take it with the grain of salt. अनि हामीले गरेर दिएको एडभाइसहरू, हामीले एडभाइस त केही दिँदैन, हामी जस्ट गफ मात्र गर्छौँ। ल त्यही अब कुरा गरौँ न, के छ साँच्चै क्रिप्टोको कस्तो छ सिनारी अहिले?
क्रिप्टोको सिनारियो भन्नुपर्दा अहिले क्रिप्टो अस्ति अहिले क्रिप्टोको सिचुएसन भन्नुपर्दाखेरि एकदम फियरफुल इन्डेक्स भन्छ नि, ग्रिड र जस्तै ग्रिड र फियर इन्डेक्स खोज्न मिल्छ क्या गुगलमा। अनि त्यो खोज्यो भने क्रिप्टोको केसमा चाहिँ अहिले फियर अलि हाई छ, किनभने अस्ति सायद त्यो अलमोस्ट 2 हप्ता अगाडि चाहिँ 2-3 हप्ता अगाडि चाहिँ एकदम क्रिप्टोको प्राइस हाई माथि गएको थियो होइन, एकदम बुलिस भएको थियो। अनि त्यसपछि अहिले चाहिँ 4-5 दिनदेखि चाहिँ खसिरहेको थियो कि, अनि त्यो खसेर चाहिँ अहिले डिपमा किन्नुपर्ने हो नि त, हामी युजली डिप किन्नुपर्ने भन्ने कन्सेप्ट हो, डिपमा किन्ने अनि पिकहरूमा बेच्ने भन्ने हो। तर अहिले मान्छेहरू एकदम डराइरहेको छ, किन्ने कि बेच्ने स्योर भएको छैन, किनभने ठ्याक्कै जस्तै बिटकोइनको सपोर्ट चाहिँ 20 विक के अरे मुभिङ एभरेजमा छ, त्यस्तै के एनालिसिस थियो क्या। अनि त्यो भनेको चाहिँ एकदम राम्रो कुरा हो। बिटकोइन अब सायद नेक्स्ट मन्थसम्ममा एकदम बुलिस हुनसक्छ भन्ने न्युजहरू आइरहेको छ, त्यही भएर मैले चाहिँ अलिअलि इन्भेस्ट गरेको छु होइन त्यसमा। अनि let's see के हुन्छ। अनि नेपालको सिचुएसन कस्तो छ त भाइ सेयर मार्केट?
अब नेपालको सिचुएसन भन्नुपर्दा चाहिँ नेपालमा चाहिँ बढ्दाखेरि धेरै जसो सँगै बढिरहन्छ अनि घट्दाखेरि पनि सँगै घटिरहन्छ। अस्ति भर्खर चाहिँ हाइड्रो पावरको सेयर चाहिँ धेरै महिनासम्म स्ट्यान्डेन्ट भएर एकैचोटि झ्याप्प बढेको थियो होइन। अनि फेरि एउटा हाइड्रो पावरको होइन बढेपछि फेरि सबै हाइड्रो पावरको बढ्छ, त्यो चाहिँ अचम्म छ। अनि त्यही नर्मल्ली चाहिँ अब त्यही घट्ने बढ्ने भइरहन्छ। अस्ति कोरोनाको स्टार्टिङतिर अलिकति घटेको थियो, त्यसपछि फेरि एक्कासी बढ्न थाल्यो। अहिले चाहिँ अनि ठिकै छ जस्तो लाग्छ। खासै म हेर्न त हेर्दिनँ आजकल, तर अहिले चाहिँ पहिलेको जस्तो घटेको छैन, अलि बढेर अहिले स्टेबलतिर आएको छ कि जस्तो लागिरहेको छ।
ए जस्तै त्यो भन्छ क्या, एउटा मार्केट मुभ हुँदा पुरै एउटा के सेक्सन भन्छ कि के भन्छ, जस्तै एउटा इन्डस्ट्रीको सेक्सन नै पुरा सँगै मुभ हुन्छ क्या। अनि त्यही भएर जस्तै के अरे हाइड्रो पावर माथि बढ्यो भने सबै बढ्छ, तर हामीले राम्रो इन्भेस्ट गर्ने हो भने चाहिँ मैले पढेको है, त्यसमा हामीले ठ्याक्कै मार्केट लिडर भेटाउनुपर्छ अरे के। अनि मार्केट लिडर भेटायो भने चाहिँ मार्केट लिडरलाई फलो गर्छ क्या अरूहरूले, किनभने मार्केट लिडर चाहिँ ट्रु इन अ सेन्स एउटा ट्रु उसको भ्याल्यु ट्रुली बढ्नुपर्ने हो, अरूले चाहिँ जस्ट उसलाई फलो गरेको हो, त्यो के भन्छ मार्केटले फलो गरेको हो, त्यसको ट्रुली बढ्नुपर्ने भ्याल्यु थिएन भनेर। अनि एक पोइन्टमा चाहिँ त्यो एकदम के भन्छ डिस्टिङ्ग्विस हुन्छ क्या, माथि बढ्दा बढ्दै मार्केट लिडर चाहिँ माथि बढेको बढै गर्छ, अनि एक पोइन्टमा आएर जुन चाहिँ मार्केट लिडर होइन त्यो चाहिँ खस्न थाल्छ अरे क्या बिस्तारै। अनि त्यस्तै
ए त्यही त, कुनै पनि कम्पनीको ट्रु भ्याल्यु छैन भने त त्यो त घटिहाल्छ नि कुनै न कुनै दिन, होइन र?
त्यही त, घट्न त अभियस हो। जस्तै अहिलेको सिचुएसनमा चाहिँ खै मैले इन्भेस्ट गरेको चाहिँ बिटकोइन भन्दा नि इथेरियममा इन्भेस्ट गरिरहेको छु होइन, किनभने खै मलाई बिटकोइन भन्दा नि अहिले मार्केट लिड गरेर आएको चाहिँ इथेरियमले लिड गर्छ भनेर जस्तो फिल भइरहेको छ कि। अनि किनभने इथेरियम अब एकदम मैले इथेरियमको डिटेल कम्पनी के भन्छ भिटालिक भिटालिक ब्युटालिक हो कि के हो नाम, मैले बिर्सिन्छ होला।
हो कि के हो?
उसको न्युजहरू आइरहेको हुन्छ क्या।
रसियन होइन त्यो पनि?
रसियन हो यार। अनि उसको अहिले खै एकदम धेरै टेक्नोलोजीहरू निकालिरहेछ, अनि त्यसमा बेस्ड हुने टेक्नोलोजीहरू निकालिरहेछ। त्यही भएर इथेरियम एकदम अन्डर भ्याल्यु छ भनेर भनिरहेछ कि। अनि त्यही भएर इथेरियम चाहिँ अब चाँडै बढ्छ कि जस्तो फिल हुन्छ मलाई। अनि बिटकोइन पनि बढ्छ।
बढ्छ होला सुने अनुसार। बिटकोइन चाहिँ अलि गोल्ड जस्तो भयो, अनि इथेरियम चाहिँ अलि यस्तो प्रोग्रामेबल छ भनेर भने जस्तो लाग्थ्यो, मैले बुझेको चाहिँ छैन है। के हो?
खै मैले पनि राम्रो बुझेको छैन, त्यो बुझ्नुपर्ने। अनि जस्तै के इलन मस्कको के माइनिङ के भनिरहेको थियो नि, तिमीले सुनेको छौ?
छैन यार, के भनिरह।
है त, म सर्च गर्छु। इलन
इलन मस्कको त के छ र? टेस्ला अस्ति अस्ति चाहिँ के स्टक घटेर इलन मस्कले एकै दिनमा कति बिलियन लुज गर्यो भनेर आइरहेको थियो।
ए एस्ट्रोइड माइनिङ भनिरहेको छ के इलन मस्कले।
ए हो र?
खै के स्पेस माइनिङ, एस्ट्रोइड माइनिङ भनेको छ। त्यही भएर गोल्ड पनि अब रिलायबल छैन भनेर भनिरहेको छ कि। त्यही भएर बिटकोइनमा सिफ्ट हुनुपर्छ भनेर भनिरहेको छ, किनभने इलन मस्कले एस्ट्रोइड माइनिङ सुरु गर्यो भने चाहिँ गोल्डको सप्लाई बढ्ने भयो, अनि के अरे सप्लाई बढ्ने बित्तिकै भ्याल्यु त अब घट्छ नि त।
ए
अनि
तर त्यो स्टक के भन्छ, एस्ट्रोइड माइनिङ त लास्टै कम्प्लेक्स छ, त्यो अहिले पोसिबल छैन भने जस्तो पनि सुनेको थिएँ मैले त।
होइन, त्यो त अहिले नै पोसिबल नहोला, तर खै के लङ टर्म इन्भेस्ट गर्ने हो भने चाहिँ यसलाई हेरिरहेको छ क्या जस वेस्टमा चाहिँ। अनि त्यो सेन्समा चाहिँ खै नेपालको मार्केट चाहिँ एकदम मलाई कस्तो क्लोज छ बाहिरको दुनियाँबाट भन्ने जस्तो लाग्छ कि, न भित्र आउन दिन्छ इन्भेस्टमेन्ट, न बाहिर जान्छ इन्भेस्टमेन्ट भन्ने जस्तो लाग्छ।
त्यो त हो। नेपालमा अब नेपालमा ब्याङ्कहरू छ, ब्याङ्क छ, हाइड्रो पावर छ, अनि इन्सुरेन्स कम्पनीहरू छ। त्यो बाहेक खासै केही छैन, इन्डस्ट्रीहरू छैन नि त। जस्तै अब बाहिर भन्यो भने आइटीको कम्पनीहरू छ, अनि त्यसपछि म्यानुफ्याक्चरिङ कम्पनीहरू छ, धेरै छ है। नेपालमा त्यस्तो केही छैन, सिमेन्टको एक दुईवटा इन्डस्ट्रीहरू छ। अनि त्यतिमै हुन त त्यतिबाटै पनि मान्छेले इन्भेस्ट गरेर प्रफिट चाहिँ निकाल्न मिल्छ होला, तर अलि बोरिङ टाइपको छ कि।
जस्तै अब हामी नेपालमा बसेर युएसमा इन्भेस्ट गर्न मिल्दैन नि है, त्यो चाहिँ मलाई त्यो लाग्छ क्या, कि मिल्छ युएसमा इन्भेस्ट गर्न नेपालबाट?
मिल्दैन जस्तो लाग्छ। अब तिम्रो युएसमा बस्ने कोही साथी छ, उसलाई तिमीले पैसा पठाएर अनि उसको अकाउन्टबाट इन्भेस्ट गर्ने त छुट्टै कुरा भयो होइन। नेपालमै बसेर गर्न त मिल्दैन होला।
त्यही मैले पनि सुनेको चाहिँ छैन, हुनसक्छ है, किनभने अब त्यत्रो के अरे विनोद चौधरीहरूले गर्दा
मिल्दैन जस्तो लाग्छ मलाई, किनभने नेपालले चाहिँ डलर चाहिँ भित्रिन दिन्छ, तर डलर आफ्नो देशबाट बाहिर जान चाहिँ लास्टै कडा छ गर्छ भनेर सुनेको थिएँ मैले चाहिँ।
बाहिर त्यो कुरा चाहिँ मलाई एकदम खै नेपालको बारेमा नराम्रो लाग्छ है। त्यही भएर नेपाल अहिले कस्तो क्लोज
त्यो राम्रो हो कि नराम्रो हो यार?
मलाई चाहिँ खै एक सेन्समा कन्जर्भेटिभ पारामा चाहिँ राम्रो होइन पैसा बाहिर जान नदिएको, तर पैसा बाहिर जान नदिँदाखेरि भित्र पनि आउँदैन जस्तो पनि फिल हुन्छ क्या अलिअलि। भन्नाले इन्भेस्ट गर्नलाई त तिमीले पहिला पैसा बाहिरको कम्पनीमा राख्नु पऱ्यो, किनभने इन्भेस्ट गर्दा त मान्छेहरूले कति पैसा कमाइरहेको छ नि त होइन, भन्नाले एटलिस्ट युएसमा त्यो
त्यो त हो। त्यही त्यो एउटा सिम्पल रुल सबैमा लाउन खोज्दाखेरि चाहिँ त्यसले चाहिँ धेरै बेनिफिट भन्दा पनि धेरै ब्याकल्यासहरू भयो क्या। ब्याकल्यास भन्दा पनि नराम्रो नराम्रो इफेक्ट चाहिँ भयो क्या। के भन्छ, नेपालबाट डलर बाहिर जान नदिने त्यो पोलिसीले गर्दा चाहिँ कति धेरै डिसएडभान्टेजहरू भइरहेको छ जस्तो लाग्छ कि। जस्तै अब यो पेपालको अकाउन्टहरू खोल्न मिल्दैन, के के गर्न मिल्दैन होइन। अनि कति कुरा जस्तै अब स्टुडेन्टले केही पढ्नको लागि अथवा केही सिक्नको लागि पनि उसलाई पेपालको अकाउन्ट चाहिन सक्छ। जस्तै हामीलाई अब एडब्लुएस चलाउनु पऱ्यो भने पेपालको अकाउन्ट चाहिन्छ होइन। त्यस्तो के कुरा छ। त्यो सबै रेस्ट्रिक्सन चाहिँ जति खुला बनायो त्यति धेरै ठाउँबाट प्रोग्रेस हुँदै जान्छ जस्तो लाग्छ।
त्यो त हो। जस्तै त्यही त अस्ति तिमीले त्यो एडब्लुएस अकाउन्ट बनाउनलाई नि मैले यताबाट बनाउनु पर्ने, किनभने त्यो नेपालबाटै हुन सक्ने काम अब बाहिर कोही छ भने मात्र हुने भयो भने त अलरेडी एउटा डिसएडभान्टेज त भइसक्यो नि।
हुन त अब पेपाल अकाउन्ट त नेपालमा भएको मान्छेहरूको नि हुन्छ हुन चाहिँ है, तर अलि प्रोसेस चाहिँ अलि कम्प्लेक्स छ जस्तो लाग्यो।
कम्प्लिकेटेड नै छ जस्तो लाग्छ मलाई पनि है, किन पैसा डिपोजिट त्यो गर्न एकदम सिम्पल छैन क्या, जति यहाँ बाहिर सिम्पल हुन्छ नि त्यो नेपालमा त्यस्तो अभियस छैन कि जस्तो फिल चाहिँ हुन्छ मलाई पनि।
त्यो त हो।
अनि बिटकोइनको केसमा पनि बिटकोइन इलिगल गरेको पनि एउटा एकदम खै के एकदम नराम्रो नै हो जस्तो लाग्छ मलाई।
के भन्नु अब, राम्रो नराम्रो भन्नै गाह्रो छ होइन।
त्यही हो कि अब नयाँ इमर्जिङ टेक्नोलोजीलाई अब कन्जर्भेटिभ भएर सोच्ने हो भने झ्याप्पै केही कुरा पनि एक्सेप्ट त गर्दैन होइन। तर त्यसले अब नयाँ अब इनोभेसन अथवा नयाँ ग्रोथलाई चाहिँ ह्याम्पर गर्न सक्छ भन्ने कुरा हो। जस्तै अब झ्याप्पै बिटकोइन नेपालले अब बुझेकै छैन, नेपालको गभर्मेन्टले अब अथवा त्यहाँ भएको मान्छेहरूले त्यसको फाइदा अथवा त्यसको बेफाइदा बुझेको छैन नि त। अनि त्यही नयाँ कुरालाई चाहिँ किन एक्सेप्ट गरिहाल्ने भने जस्तो मेन्टालिटी छ कि।
तर नयाँ छ र अलरेडी 10 वर्ष हुन लागिसक्यो यार, एकदम पुरानो हुन लागिसक्यो नि त बिटकोइन।
तर अब करेन्सीको रूपमा युज अब नेपालको लागि त नयाँ भन्नुपर्छ।
नेपाल धेरै ल्याग हुँदै गयो कि। तर नयाँ
नेपालमा अब
किनभने अहिले क्रिप्टोको केसमा चाहिँ एकदम क्रिप्टो चाहिँ एकदम फ्लरिसिङ इन्डस्ट्री हो नै जस्तो लाग्छ होइन। अनि त्यसमा चाहिँ एटलिस्ट हात राख्यो भने चाहिँ राम्रो हुन्थ्यो कि नेपाललाई भनेर जस्तै लाग्छ मलाई पनि। किनभने अब
त्यही रेस्ट्रिक्सन चाहिँ केही कुरामा पनि नभएकै राम्रो जस्तो लाग्छ है।
त्यही नेपालमा पैसा ट्रान्सफर गर्न पनि गाह्रो हुने भयो बाहिरसम्म पठाउनलाई, त्यो एउटाले नै कस्तो
बाहिरबाट पठाउन त गाह्रो छैन होला कि त्यो पनि गाह्रो छ?
छैन। बाहिरबाट पठाउनु चाहिँ अलिकति सजिलो छ। जस्तै बाहिरबाट पठायो भने चाहिँ एकदम डिफ्रेन्ट काइन्ड्स अफ एपहरू युज गर्न मिल्छ, जस्तै त्यही पेपाल भयो अथवा पेसेन्टहरू वेबसाइटहरू, अनलाइन वेबसाइट हुन्छ जसले चाहिँ सिधै नेपालको ब्याङ्कमा ट्रान्सफर गरिदिन्छ क्या।
ए ए त्यो मनी ट्रान्सफरहरू पनि हुन्छ क्यारे होइन?
पेसेन्ट भन्ने छ। अँ अँ नेपालबाट नि मिल्छ वेस्टर्न युनियन, तर त्यो चाहिँ धेरै चार्ज काट्छ जस्तो लाग्यो, के कमिसन धेरै खान्छ।
युनियन है के भन्छ नि, मनी युनियन, मनी ट्रान्सफर। ए
अनि त्यो भएर पनि खै सायद मलाई बिटकोइन पैसा ट्रान्सफर गर्नलाई पनि एकदम सही चाहिँ हुन्छ जस्तो लाग्छ है, कमिसनहरू खाँदैन नि त वर्ल्ड वाइड ट्रान्ज्याक्सनको लागि।
अँ, त्यो चाहिँ हो। जस्तै अब नेपालमा पनि अब नमिल्ने त होइन नि होइन, नेपालमा कसैसँग बिटकोइनको वालेट छ भने त तिमीले ट्रान्सफर गरिदिन मिलिहाल्छ नि।
त्यही त, नेपालमा नि खोल्न मिल्छ बिटकोइन वालेट, सायद कोइन बेसहरू खोल्न मिल्छ होइन, तर अब तिमीले नेपालको ब्याङ्कमा चाहिँ त्यो एक्सचेन्ज गरेर पैसा निकाल्न मिल्दैन।
तर त्यो क्यास चाहिँ लिन मिलेन।
अनि अलमोस्ट इलिगल नै छ। तर के मैले अस्ति टेलिग्राममा के बिट सेवा थियो नि, बिट सेवा, अनि त्यो बन्द भएको थियो।
अँ
अनि मैले त्यसलाई इमेल गरेर पठाएको थिएँ,
अँ
इमेल पठाएको थिएँ अनि के खोल्छ कि के भनेर, अनि उसले रिप्लाई गरेर मलाई टेलिग्राम ग्रुपमा एड गराएको थियो, त्यो के बिटकोइन ग्रुप नेपाल भनेर रहेछ। अनि अर्को
ए तिनीहरू चाहिँ के जेन्युन रहेछ कि यो स्प्यामर टाइपको रहेछ?
जेन्युनै हो जस्तो लाग्यो किन। अनि अर्को चाहिँ प्याक्सफुल भन्ने एप देखाएको थियो कि त्यहाँ चाहिँ मान्छेहरूले पियर टु पियर ट्रेडिङ गर्छ, जस्तै बाइनान्सहरू यिनीहरू कोइनबेसहरू भने एक्सचेन्जहरू भने त्यो भयो नि त, बिटमेक्स बाइनान्स यिनीहरू भनेको एउटा कस्तो ठुलो कम्पनी जस्तै भयो, एक्सचेन्जै भयो। अनि तिनीहरूले चाहिँ एउटा मिडिएटर जस्तै एक्ट गर्ने भयो। अनि सायद प्याक्सफुलमा चाहिँ मिडिएटर हुन्न कि जस्तो लाग्यो क्या, कन्ट्याक्ट गर्ने एकअर्कालाई अनि एउटा फिक्स्ड अमाउन्ट डिसाइड गर्ने अनि पैसा ट्रान्सफर गरिदिने अनि उसले बिटकोइन ट्रान्सफर गरिदिने, त्यस्तो खालि हो जस्तो लाग्यो प्याक्सफुल चाहिँ।
ए
त्यही हो। अनि त्यो बिटकोइनको ग्रुपमा पनि एकदम खै बिटकोइनको बारेमा रिसेन्ट न्युजहरू अनि के अरे लिग्यालिटीको इस्युजहरूको बारेमा पोस्ट गरिरहेको थियो
ए नेपालको कन्टेक्समा कि ग्लोबल कन्टेक्समा?
नेपालकै कन्टेक्समा एज अ होल पनि, तर अनि नेपालको कन्टेक्समा पनि कुरा गरेर आउँछ।
ए
ग्रुपमा पनि धेरै मान्छे थिएन जस्तो लाग्यो, 160 कतिजना थियो।
ए 160 पनि धेरै भयो हुन त, तर धेरै त होइन, धेरै भन्न मिल्दैन होइन।
त्यही त, त्यो त कतिजना अवेर नै छैन जस्तो लाग्छ कि नेपालमा भन्नाले।
धेरैलाई थाहा छैन।
त्यही त होइन, बिटकोइन भनेर थाहा भए पनि होइन।
सुनेको भरमा जस्तो अस्ति नै वात्तै बढेर 20,000 कति $20,000 पुगेको थियो नि, त्यतिखेर अलिक ठुलो न्युज बनाएको थियो क्या, त्यतिखेर धेरै मान्छेलाई थाहा भयो।
त्यही मात्र भयो क्या। तर
20,000 होइन, 10,000 होला है, ए होइन, 1,000 $2,000 होला।
कहिले कहिले कुरा गरेँ, 2017को कुरा गरिरहेको छौँ कि अहिले
हाइएस्ट पुगेको कतिमा, 2017मा होला।
17मा? त्यही छ अरे कति पुगेको।
ए
त्यही हो है। अब खै मैले चाहिँ एक्सपेक्ट गरिरहेको छु है नहोस् भन्नाले यो होइन नेक्स्ट वर्षसम्म
तिमीले ह्युज रिटर्न चाहिँ एक्सपेक्ट गरिरहेको छौ भनेदेखि बिटकोइनबाट?
के अरे बिटकोइन होइन, बिटकोइन चाहिँ अब एकदम कतिले चाहिँ एकदम अब एकछिन केही बेरिस जान्छ भनेर जस्तो कुरा गरिरहेको छ होइन माथि जानु अगाडि। तर मलाई चाहिँ अहिले बुलिस त्यसमा पुगिसक्यो भनेर जस्तो फिल भइरहेको छ कि। के भन्छ?
बुलिसै हुन्छ कि अब के भन्छ?
अनि बुलिस रन स्टार्ट भइसक्यो जस्तो लाग्छ भने अहिले करेक्सनहरू आउँछ, अब करेक्सनहरू चाहिँ हामीले किन्ने मात्र हो भनेर जस्तो फिल भइरहेको छ कि मलाई। करेक्सन किन्ने अनि तर हेरौँ कतिको रङ पनि हुनसक्छ।
कति अब कति महिना जति चाहिँ तिमीले राखेर बेच्ने सोचेको त कि धेरै एक वर्ष जति नै राख्छौ?
मेरो त डिपेन्ड हुन्छ भन्नाले बुलिस त्यसमै छु। अनि बिटकोइन अब पहिला त्यही अब जस्तै अब के भन्छ नेपालबाट अब तिमीबाट अब त्यो पैसा मगाउनु भनेको थियो नि मैले, त्यो चाहिँ अब त्यो किनेर चाहिँ म अब नेक्स्ट अब के भन्छ करेक्सनमा चाहिँ बिटकोइन एउटा त्यो लङ टर्मको लागि नै किनेर राख्छु भनेर सोचिरहेको छु होइन। तर अनि अर्को चाहिँ जुन चाहिँ अहिले अलरेडी इन्भेस्ट छ त्यो चाहिँ ट्रेड गरेर ट्राई गर्छु। दुइटा ट्राई गर्नु पऱ्यो क्या, जस्तै लङ टर्म चाहिँ होल्ड गरेर राख्ने अनि लङ टर्म होल्डमा के हुन्छ हेर्ने, अनि अर्को चाहिँ ट्रेड गर्ने भने जस्तै बुल रन छ भने पिकमा बेच्न खोज्छु अनि करेक्सनहरू किन्न खोज्छु, अनि त्यो हेरेर चाहिँ कुन चाहिँ धेरै प्रफिट हुन्छ त्यसरी नै डिसाइड गर्नुपर्छ।
त्यही मैले सोच्दाखेरि चाहिँ लङ टर्मै प्रफिट हुन्छ जस्तो लाग्यो कि होइन, किनभने रिसेन्टली पनि त्यही 2-3 महिना अगाडि 4,000मा थियो। लङ टर्म राखेको भए त अहिले त 10,000 भयो होइन, धेरै बढ्ने रहेछ।
हो
तर अब ट्रेडिङ गऱ्यो भने त 4,000बाट 5,000 हुने, त्यही बेच्न मन लाग्छ नि त। अनि त्यस्तोमा चाहिँ लगातार बढेको बेला चाहिँ घाटा हुने रहेछ नि त।
हो, अनि त्यो त हो भन्नाले त्यो मैले पनि अब अलिकति त्यो पेसेन्ट हुन चाहिँ सिकेको छु होइन भन्नाले, तर पेसेन्स मेरो पहिला चाहिँ एक दिन थियो भने अहिले बढेर 1 विक अथवा 2 विक पुगेको छ, एक वर्ष चाहिँ पुगेको छैन अझसम्म। अनि त्यो एक वर्ष चाहिँ ट्राई गर्छु एक्युमुलेट गर्न।
पेसेन्स कतिको इम्पोर्टेन्ट छ त साँच्ची यो इन्भेस्टिङको मार्केटमा?
के अरे
पेसेन्सको इम्पोर्टेन्स कति छ?
पेसेन्सको इम्पोर्टेन्स त एक्सट्रिम छ यार भन्नाले, जस्तै कहिलेकाहीँ के हुन्छ भन्दाखेरि ल फर्स्ट मेरो के अरे बिगिनर मिस्टेक्सहरू भन्छु है त, मैले सायद अहिलेसम्म फेस गरेको, अहिले पनि बिगिनरै हो होइन, त्यस्तो त्यो होइन, तर एक्सट्रिम बिगिनर मिस्टेक्सहरू भनौँ न। जस्तै आउँछ होइन केही प्रफिट हुन्छ, जस्तै ट्रेड गरेर हुन्छु केही प्रफिट हुन्छ, लङ टर्मको लागि होल्ड गर्छु भन्छु होइन, तर अलिकति पैसा खस्ने बित्तिकै पनि एकदम आत्तिन्छ क्या होइन। अनि त्यो आत्तिएपछि चाहिँ के अरे कि झ्याप्पै बेचिहाल्न मन लाग्छ, त्यो एउटा मिस्टेक छ होइन। अनि अर्को मिस्टेक भनेको चाहिँ नबेच्ने खालि, जति घटे पनि अब जबसम्म प्राइस रिकभर हुँदैन तबसम्म म बेच्दै बेच्दिनँ भन्ने अर्को त्यो एउटा पनि अर्को सेकेन्ड मिस्टेक होइन। त्यो भनेको कस्तो भन्ने, किनभने कहिलेकाहीँ पैसा घटेपछि घटाइ घटै हुनसक्छ, अनि त्यो लसै खाएर भए पनि के अरे आफ्नो अर्को नयाँ पोजिसन लिनलाई रेडी भइसक्नुपर्छ भन्ने जस्तै छ। अर्को चाहिँ प्रफिट एकदम चाँडै लिने बानी चाहिँ पनि नराम्रो हो। जस्तै कहिलेकाहीँ अब तिमीले रिस्क गरा हुन्छ होइन पैसा, जस्तै भनौँ $100 रिस्क गर्यो अनि $10 तिमीले 20-30 डलरै घाटा भयो भनौँ न $100 राखेर होइन, अनि एकदम त्यो रिकभर नभएसम्म बेच्दिनँ भन्छ, अनि तिमीले प्राइस बढ्न थाल्छ क्या बिस्तारै, अनि प्राइस बढ्न थालेपछि 110 पुग्छ, अनि 110 पुगेपछि तिमीले $10 देख्ने बित्तिकै तिमी अब प्राइस लिइहाल्छु भनेर एउटा त्यो हुन्छ क्या, त्यो नेगेटिभ $30को इम्प्याक्ट अहिलेसम्म पनि दिमागमा हुन्छ। अनि त्यो भएपछि त्यो $10 लिइहाल्छौ, तर त्यो $10 भन्दा धेरै बढ्ने पोटेन्सियल पनि हुन्छ कि कहिलेकाहीँ।
त्यही त, त्यो त चाहिँ हो है। तर फेरि अनि अर्को
त्यही भएर चाहिँ अनि जहिले त्यो लङ टर्म इन्भेस्टमेन्ट चाहिँ त्यही भएर मलाई पनि एकदम राम्रो हो जस्तो लाग्यो, किनभने के अरे त्यो त्यसरी इन्भेस्ट गर्नेहरू चाहिँ एकदम सर्ट टर्महरू हेरेर हुन्छ, अनि तिनीहरूको दिमागमा पनि त्यो पिक्चरै त्यो के भन्नु एउटा स्टकको ग्राफ हुन्छ नि, तिनीहरूले हेर्ने भनेकै सर्ट टर्म मात्र हेर्छ नि त। तर खासमा हामीले हेर्नुपर्ने त्यस्तो सिचुएसनमा चाहिँ हामीले हेर्नुपर्ने लङ टर्म हेरेर अनि सर्ट टर्ममा इन्भेस्ट गऱ्यो भने चाहिँ अझै राम्रो हुन्छ कि जस्तो लाग्छ, किनभने बिगर पिक्चर हामीले जहिले पनि बिर्सिरहेको हुन्छ कि जस्तो फिल चाहिँ हुन थालेको छ मलाई।
त्यो त हो। त्यसमा फेरि अनि त्यही सर्ट टर्म गर्दाखेरि अर्को एउटा मिस्टेक चाहिँ के हुन्छ भनेदेखि कहिलेकाहीँ बढेको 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 जे होस् बढेर लगातार दुई दिन बढ्यो अरे, अनि हामी चाहिँ अलि अझै ग्रिडी भएर अझै अर्को 2 दिन बढ्छ कि भनेर नि सोध्छौँ नि त। त्यो मिस्टेक पनि मैले चाहिँ फेस गरेको छु है। तर त्यो सर्ट टर्ममा चाहिँ हुन्छ, जस्तै अब 2 दिन बढ्छ भनेर सोच्यो, अनि त्यसपछि एउटा पोइन्टमा पुग्छ नि, घट्न थाल्छ नि त। अनि घटिरहेछ अरे, अनि प्रफिट भइरहेछ अरे भने पनि होइन, योभन्दा अझै माथिको पोइन्टमा पुगेको थियो, त्यो पोइन्टमा फेरि पुग्छ, म त्यतिखेर बेच्छु भनेर बस्छ। त्यसपछि घटेको घटे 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 गएर कहाँ तल पुग्छ, अनि त्यतिखेर बल्ल रियलाइज हुन्छ, ओहो त्यो पिकमा बेचेको भए अथवा त्योभन्दा अलिकति कममा बेचेको भए भने। त्यही भएर टाइमिङ चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ होइन, तर राइट टाइमिङ कसरी भेट्ने, त्यही भएर सर्ट टर्म गर्न चाहिँ लास्टै गाह्रो छ जस्तो लाग्छ।
त्यही त।
लङ टर्म गऱ्यो भने त केही सोच्नु पर्दैन, त्यतिकै छोडिदिने भयो।
राइट टाइमिङ पनि, राइट टाइमिङ भने हुँदैन जस्तो लाग्छ मलाई स्टक मार्केटमा। राइट टाइमिङ गर्नै सक्दैन जस्ट तिमीले अब, तर त्यो तिमीले भने नि जस्तै भर्खर बढेपछि घट्न थाल्छ अनि के अरे बेच्नै मन लाग्दैन भनेको थियो नि, ग्रिडी भएर अझै बढ्छ कि भनेर। त्यो बेलामा चाहिँ त्यस्तो केही इन्डिकेटर्सहरू छ भने बरु अलिकति कम प्रफिटमा भए पनि बेच्नुपर्छ जस्तो लाग्छ है। किनभने त्यो पिक देख्दाखेरि अलिकति 2% पनि घट्यो भने त्यो 2% कममा बेच्न मन लाग्दैन कि, कहिले फेरि त्यही पोइन्टमा आउँछ अनि म किन्छु भन्ने भन्ने एउटा एक्सपेक्टेसन जस्तै हुन्छ होइन। अनि तर त्यो के गरी त्यो पिकमा फेरि रिटर्न भयो अरे होइन, घटेर फेरि रिटर्न भयो भने के भन्न लाग्थ्यो यार मैले, त्यो पिकमा रिटर्न भयो भने के अरे तिमीले बेच्दैनौ क्या त्यतिखेर, किनभने अब फेरि तिमीले अर्को एक्सपेक्टेसन हुन्छ कि अझै बढेको बढाइ गर्छ कि बढेको बढाइ गर्छ कि भनेर। त्यही भएर चाहिँ
त्यही हो।
एकदम पहिले प्रि प्लान चाहिँ गर्नुपर्छ जस्तो चाहिँ लाग्छ है। भन्नाले यति प्रफिट भयो भने म लिइहाल्छु अनि भन्नाले एट एउटा फर्स्टमा चाहिँ इन्भेस्ट गर्दाखेरि प्रि प्लानिङ एउटा चाहिँ चाहिन्छ जस्तो लाग्छ होइन। जस्तै यति लस भयो भने चाहिँ म जे भए पनि बेचिहाल्छु, यति प्रफिट भयो भने म जे भए पनि के अरे प्रफिट लिइहाल्छु भन्ने हुनु पऱ्यो। तर अलिक त्यो एकदम रिजिड भयो होइन, कहिलेकाहीँ त्यो एकदम बढी रिजिड भएर के अरे फेल खान सक्छ सायद त्यो सिस्टम।
अँ
अनि त्यही भएर अलिकति फ्लेक्सिबल पनि हुन चाहिँ पर्छ। तर यो ओभरअल यो अलिकति स्ट्रिक्ट स्ट्रिक्ट के भन्ने फ्रेमवर्क फलो गर्नुपर्छ भनौँ न।
अँ त्यो चाहिँ हो। यो चाहिँ अब स्विङ ट्रेडिङ जस्तो गर्दाखेरि त्यो गर्नु पऱ्यो होइन, लङ टर्म ट्रेडिङ गर्दाखेरि त राम्रो कम्पनी छान्ने अनि त्यतिकै इन्भेस्ट गरेर छोडिदिने, केही सोच्दै नसोच्ने, अनि एकैचोटि बुढो बुढो भएपछि पैसा निकाल्ने होइन त।
के अरे long term,
long term trading गर्दाखेरि चाहिँ के राम्रो कम्पनी छान्ने अनि पैसा इन्भेस्ट गरिदिने, छोडिदिने, त्यसपछि सोच्दै नसोच्ने त्यसको बारेमा, अनि एकैचोटि बुढो भएपछि पैसा निकाल्ने, रिटायर हुने होइन त।
त्यो पनि होइन जस्तो लाग्छ है। भन्नाले त्यो बुढो हुन्छ त मार्केट कति साइकलसम्म गइसकेको हुन्छ नि त। युजली मार्केट साइकलहरू 4-5 वर्ष हुन्छ। अनि त्यो बुढो हुन्जेलसम्म भन्नु त एकदम कुरो भयो जस्तो लाग्छ, किनभने अब बढ्छ घट्छ।
ए भनेदेखि 3-4 वर्षसम्म हो। जस्तै अब वारेन बफेटले चाहिँ यो के भन्छ चुइङगम कम्पनी अनि यस्तो कोक कम्पनीहरूमा इन्भेस्ट गरेर त्यो चाहिँ कहिले पनि आउट अफ मार्केट हुँदैन म भनेर भन्छ नि त। त्यस्तो टाइपको कम्पनी खोज्यो भने त।
त्यो गरे नि हुन्छ, तर त्यो बुढोसम्म वेट गरिराख्नुपर्छ भन्ने चाहिँ होइन जस्तो लाग्छ।
त्यो त परेन आफूलाई चाहिएको।
कमसेकम लङ टर्म हेर्ने भए चाहिँ 4-5 वर्ष हेर्नुपर्छ जस्तो लाग्छ। त्योभन्दा लङ टर्म हेऱ्यो भने चाहिँ खै
एक वर्ष पनि खास लङ टर्मै हो है, एक वर्षसम्म राख्छ
एक वर्ष पनि धेरै लङ टर्म हो नि। एक वर्ष
खास भने 6-7 महिना पनि लङ टर्म जस्तो लाग्छ मलाई त।
6-7 महिना एक सेन्समा अब हामीले त्यत्रो लङ टर्म इन्भेस्ट गर्न सुरु गरेको छैन, त्यही भएर लङ टर्मै लाग्छ कि।
त्यो पनि है।
अनि त्यसको बारेमा चाहिँ के इमोसनल डिसिप्लिनको बारेमा के भन त
त्यही इमोसनल डिसिप्लिन त एकदम चाहिन्छ जस्तो लाग्छ यार।
सेयरमा।
तिमी अहिले इम्पल्सिभ छौ नि त, अनि त्यो तिमीले चाहिँ ट्रेडिङ गर्न सक्छौ कि सक्दैनौ भनेर म स्केप्टिकल छु क्या, त्यही भएर।
ए ए त्यो त हो। मैले अहिले चाहिँ त्यो गरिरहेको छु, त्यो इम्पल्सहरूमा कन्ट्रोल ल्याइरहेको छु। अनि जस्तै ट्रेड कम गर भन्छ क्या जस्तै होइन, तर म चाहिँ ठ्याक्कै उल्टा थिएँ।
कस्तो छ त इम्प्रुभमेन्ट?
जति सक्छ ट्रेड बढी गर्ने, हाई प्रोबेबिलिटी ट्रेडिङहरू गर्ने, लस भयो भने पनि लस लस हुन्छ, तर ओभरअल प्रफिटले त्यो गेन हाई बनाउँछ भनेर थियो क्या। अब मैले आफ्नो डिस्पोजिसन अनुसार मैले के भन्छ पिक गरेको ट्रेडिङ स्ट्राटेजी हो, तर के भन्ने काम गरेन खै।
ए हाम्रो अस्ति नै कोरोना भाइरसको बेला हाम्रो इमोसनल उ भएको थियो नि, कोरोनाको बेलामा पुरै घटेको थियो नि त। त्यतिखेर चाहिँ पुरा जे होस् हामी पुरै डिसपोइन्ट भएर अब यो हेर्दै नहेर्ने भनेरै छोडिदिएको थियो नि त। त्यतिखेर पनि अब हामीले आत्तिएर बेच्नु त बेचेनौँ, त्यही पनि पछि बढ्दो रहेछ भन्ने कुरा थाहा भयो त्यहाँबाट चाहिँ।
होइन, हामी एन्टर गरेको पोइन्ट एकदम एज अ बिगिनर एकदम राम्रो पोइन्ट थियो कि जस्तो चाहिँ लाग्छ है।
राम्रो इन the sense.
राम्रो इन the sense हामीले फर्स्टमै एकदम त्यस्तो ठुलो क्र्यास एक्सपिरियन्स गर्नु पायो कि के अरे हाम्रो इन्भेस्टिङ जर्नीमा भनौँ न।
त्यो त हो, झनै त्यो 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 डिजास्टरले चाहिँ झनै हाम्रो इन्भेस्टिङ जर्नी नै त्यहीँ इन्ड गरिदिन लागेको थियो एक हिसाबले।
होइन, कति त छोडेको पनि थियो।
तर पछि चाहिँ अब बढ्यो, अनि त्यसपछि हामीलाई रे अफ होप आयो भनौँ न।
हामी भन्नाले ठ्याक्कै अब त्यो क्र्यास भनेको पनि के हो भनेर अलिकति बुझ्यो भने क्र्यास भयो भने रिकभर पनि हुन चाहिँ हुन्छ भन्ने एउटा कस्तो भन्ने हो पायो। जहिले रिकभर हुन्छ भन्ने चाहिँ होइन, तर के अरे त्यस्तो नराम्रो क्र्यास भएको छ भने वर्ल्ड इकोनोमीले आफूले आफूलाई चलाउन एकदम केही न केही गरिरहेकै हुन्छ भन्ने।
त्यही त, त्यो पनि होइन।
अनि त्यही जसले पनि त्यो भन्छ क्या, के अरे उसले भन्थ्यो होइन, वारेन बफेटको पनि खै कोट कता सुने जस्तो पनि लाग्यो, अनि रोबर्ट कियोसाकीको पनि भन्छ, जसले पनि के अरे क्र्यास देख्यो भने एकदम खुसी हुने क्या राम्रो इन्भेस्टरहरू। अनि के अरे पैसा
त्यही त्यही भन्छ है, त्यो पनि एउटा इमोसनल डिसिप्लिनै चाहिन्छ। जस्तै हामी त अब क्र्यास भयो भने हामी डराएर ओहो यो अब यतिखेर त हामी हेर्नै हुन्न किन्नै हुन्न भनेर गर्छौँ। जस्तै अस्ति त्यो कोरोनाको डिपमा पनि हामी पुरै सेयर मार्केटलाई वास्ता गर्न छोडेर इग्नोर गरेर बसिरहेको थियो नि त हामी। तर अलि एक्सपिरियन्स इन्भेस्टरहरूले चाहिँ त्यतिखेरै किनिरहेको थियो होला कि सायद।
त्यही त एक्सपिरियन्सहरूले त अनि के डिस्काउन्टमा पायो भने
अनि हामी फेरि हामी चाहिँ बढ्न थालेपछि फेरि हेर्न थाल्यो कि सेयर मार्केट बढ्न थालेपछि किन्न थाल्यो कि त्यो त्यहाँ त गल्ती भयो नि त हाम्रो।
त्यहाँ चाहिँ गल्ती भयो। त्यही भएर यसपालि यो पोइन्टमा चाहिँ मैले गल्ती गरिनँ कि जस्तो लाग्छ है त्यो फर्स्ट एक्सपिरियन्सबाट। जस्तै अस्ति के भने नि एक हप्ता अगाडि बिटकोइन क्र्यास भएको भनेर, फेरि त्यस्तो त्यो मार्चको जस्तो क्र्यास भएको चाहिँ होइन, तर जस अलिकति ठुलै क्र्यास थियो क्या। तर मलाई चाहिँ अनि मैले चाहिँ करेक्सन भनेर अनि मैले त्यही अब एउटा युट्युब भिडियो हेरेको थिएँ, त्यसमा चाहिँ I will buy that blood भनेर के भन्थ्यो। अनि त्यही भएर मैले पनि अलिअलि किनिहालेँ त्यो बेला। अनि अहिले चाहिँ अलिअलि बढिरहेको छ है, हेरौँ कहाँसम्म पुग्छ।
अनि साथी तिमीलाई के लाग्छ, इन्भेस्टिङ गरेर धनी हुन सकिन्छ त? त्यो सुन्नु त पोइन्ट।
हुन अब खै भन्नाले मैले अब आफ्नो कुरा लिएर चाहिँ मैले भन्न सक्दिनँ किनभने म धनी भएकै छैन होइन, तर खै मलाई चाहिँ पोसिबल चाहिँ छ जस्तो लाग्छ क्या। अरूभन्दा पनि अरू कस्तो भन्ने अरू मेथडहरूभन्दा इन्भेस्टिङ र रियल इस्टेटबाट धनी हुने चान्सेस सबसे हाई छ जस्तो लाग्छ मलाई चाहिँ।
तर स्मल अमाउन्ट अफ मनीबाट, small sum of money छ भने।
small amount of मनीबाट चाहिँ त्यही इन्भेस्ट हो होइन, इन्भेस्ट सुरु गर्ने, अनि त्यही रियल इस्टेटमा जानलाई चाहिँ अनि पहिला के अरे पैसा पनि चाहियो नि त फर्स्टमा, त्यो चाहिँ इन्भेस्टमेन्टबाट पैसा के भन्ने मल्टिप्लाई भएपछि चाहिँ रियल इस्टेटमा लगाउने हो कि जस्तो लाग्छ है।
त्यो त हो।
तर इन्भेस्टिङलाई नेपालमा के अरे सेयर मार्केटलाई नेपालमा कस्तो मान्छ, त्यो के आइडिया छैन भन्नाले ग्याम्बल गरे जस्तो भनेर मान्छ नि।
त्यही त, त्यो अब खै कस्तो मान्छे भन्नु यार, त्यो सेयर मार्केटको त ब्रोकरको अफिसमा जाँदाखेरि चाहिँ कस्तो टाइपको मान्छेहरू हुन्छ भनेदेखि त्यो सेयर मार्केटको मात्रै दिउँसोभर त्यसमा मात्रै फोकस गर्ने टाइपको मान्छेहरू हुन्छ कि तिनीहरू जहिले त्यहीँ बसिरहन्छ, बढ्यो भने पुरा एक्साइटेड हुन्छ, घट्यो भने त्यस्तो हुन्छ। फुल टाइम कोही कोहीले फुल टाइम पनि दिँदो रहेछ होइन। अनि अब त्यो पर्सेप्सन त मान्छेको हेरी हेरी हुन्छ, कसैले अब ग्याम्बल गरे हुन्छ, कसैले अब त्यहीबाट राम्रो प्रफिट गरिरहेको पनि हुन्छ होइन। तर अब खै यार सेयर मार्केटबाट चाहिँ यो अलिक नबुझिकन पस्ने मान्छेहरू हुन्छ नि, जस्तै अब कसैले चाहिँ सेयर मार्केटबाट यति धनी भयो भनेपछि झ्यापझुप ऋण लिएर ट्राई गर्ने, फर्स्ट टाइम एकचोटि ट्राई गर्ने, अनि झ्याप डुबेपछि त्यसपछि कहिले ट्राई नगर्ने, त्यस्तो खालको पनि धेरै नम्बर अफ पिपल छ जस्तो लाग्छ।
त्यो त हामी पनि त्यही भएर मैले हाम्रो फर्स्ट एक्सपिरियन्स राम्रो भन्छु मैले। त्यो क्र्यासबाट फर्स्टमै पछि ठुलो इन्भेस्ट गर्नु अगाडि नै हामीले फर्स्टमै सानो इन्भेस्टमेन्टमै क्र्यास गऱ्यो, अनि त्यो भएर चाहिँ अब अलिकति के भन्ने
त्यो चाहिँ हो। अनि यो नेपालको चाहिँ अलिक अनरिलायबल लाग्छ क्या मलाई सेयर मार्केट नै पुरै सिस्टमै। जस्तै अब अस्ति कति 3-4 महिना पुरै लकडाउन भयो होइन, सेयर मार्केटै बन्द भयो। त्यो भनेको त तिम्रो पैसा त त्यहाँ फ्रिज भएर बस्यो नि त, त्यो एउटा अनरिलायबल भयो नि त।
त्यही त।
अनि अब सेयर किन्ने बेच्ने पनि ब्रोकर बिचमा हुन्छ, उसले ढिलो गरिदिन्छ के गरिदिन्छ। त्यहाँ पनि अब तिमीलाई त अब तिमीले आफ्नो पैसा इन्भेस्ट गरेको छ भने त सबै चिज स्मुथ होस् भन्ने एक्सपेक्ट गर्छौ नि त, तर त्यो हुँदैन। अनि त्यसपछि अब अनलाइन किन्न बेच्न पनि गाह्रो छ होइन। त्यो सबै कुरा हेर्दा चाहिँ नेपालको सेयर मार्केटमा चाहिँ छिरिहाल्न मन नलाग्ने टाइपको छ कि।
त्यही त, अस्ति हामीले नेपालको त्यो चाहिँ नराम्रो छ है। अस्ति त्यो के अरे सेयरहरू बेच्दा पनि सेयरहरू नबिकेको त्यस्तो हुने।
ब्रोकरको गल्तीले गर्दा सेयर नबिक्ने यो गर्ने त्यस्तो पनि छ।
अनलाइन पनि त्यस्तो राम्रो छैन कि जस्तो फिल लाग्छ मलाई।
अनलाइन पनि खै खासै राम्रो छैन जस्तो लाग्छ यार। अब मेरो सेयरको अकाउन्टहरू पनि टाइम टाइममा त्यो वेबसाइटमा धेरै ट्राफिक भयो भने नचल्दिने त्यस्तो हुँदो रहेछ होइन। भन्दाखेरि त्यो अर्को अनलाइन ट्रेडिङको चाहिँ कस्तो छ है, त्यो चाहिँ मैले ट्राई चाहिँ गरेको छैन, तर न्युजहरूमा हेर्दा चाहिँ अलिक क्वालिटी चाहिँ नराम्रो छ भन्ने सुनेको।
जस्तै त्यही त है भन्नाले अस्ति
जस्तै बाहिर त अब एपहरूबाट किन्ने बेच्ने गर्न मिल्छ होइन, पुरै स्मुथ एक्सपिरियन्स छ नि त।
त्यही त, अनलाइन ट्रान्ज्याक्सनहरू गर्दा त भइहाल्यो होइन। जस्तै के अरे सेयर किन्यो भने पनि उता पैसा बुझाउनु जानुपर्ने, अनि सेयर बेचेपछि पनि चेक लिन जानुपर्ने, त्यो चाहिँ मलाई कस्तो
अहिले पनि त्यस्तै छ सिस्टम।
लाग्यो। त्यो अनलाइन के अरे ब्याङ्किङ गरेर सबै अनलाइन गरिदियो भने त सजिलै हुन्छ नि होइन, पैसा ट्रान्सफर गरिदिनु त हो हिसाब। त्यो चेक लेख्नुभन्दा बरु अनलाइन ट्रान्सफर गरिदियो भने सबैलाई सजिलो हुन्छ।
त्यो सिस्टम गरे त राम्रो हुन्थ्यो है, अब इम्प्लिमेन्टेसन गर्दैन, सबै पुरानै सिस्टममा अड्किरहेको छ। त्यही भएर कहिलेकाहीँ मलाई के लाग्छ, त्यो यो पुरै झन्झटमा छिर्नुभन्दा अब आफूसँग भएको पैसा चाहिँ ब्याङ्कमै राखिदिने अथवा सहकारीमा राखिदिने, अनि त्यसले पनि अलिकति पर्सेन्टेज रिटर्न दिइहाल्छ। सेयरबाट कति पर्सेन्ट जति रिटर्न हुन्छ एभरेजमा? 15%।
सेयरबाट भनेको कि केबाट?
राम्रोसँग गर्न सक्यो भने कति पर्सेन्ट जति प्रफिट हुन्छ होला सेयरबाट एनुअली?
सेयरबाट नेपालको मार्केटमा चाहिँ खै मैले बुझाएअनुसार चाहिँ मलाई चाहिँ गाह्रो छ, 10-15% गर्न सकिन्छ कि वर्षको जस्तो चाहिँ लाग्छ है। त्योभन्दा धेरै गर्न सकिन्छ होला एकदम जान्ने हो भने, तर नेपालमा त्यो के भन्ने एउटा टुल पनि छैन क्या त्यो राम्रो इन्भेस्ट गर्नलाई। जस्तै भनौँ न, जस्तै कस्तो भन्ने अरू ट्रेडिङ साइटहरू, अब इन्टरनेसनल ट्रेडिङ साइटहरू हेऱ्यो भने चाहिँ एकदम त्यो के अरे टेक्निकल एनालिसिस गर्नलाई चाहिँ टुलहरू धेरै हुन्छ क्या। अब नेपालमा चाहिँ के देखायो, एउटा त्यो तल भल्युम देखायो अनि चार्ट देखायो, पैसा घट्या बढ्यो भनेर देखायो, अनि त्यो बाहेक अरू केही गर्नै सकिँदैन कि। अनि त्यो चाहिँ मलाई कस्तो भन्ने
नेपालको एउटा राम्रो वेबसाइट छ त स्टक फ्लाई नेपाल भन्ने, त्यो हेरेको छैनौ?
स्टक फ्लाईमा पनि त्यो भयो क्या, टेक्निकल एनालिसिसको टुल्सहरूको कमी छ अझै
ए सायद आउँछ होला, त्यसमा काम गरिरहेछन् मान्छेहरूले भन्ने सुनेको थिएँ।
हो। ल let's hope कि त्यो वेबसाइटले राम्रै गरोस्, स्टक फ्लाई नेपालले। के अरे स्टक फ्लाई नेपाल कि नेपाल स्टक फ्लाई? स्टक फ्लाई Nepal
stockflynepal.com। हाम्रो भ्युवर्सहरूले पनि त्यो साइट हेर्दा हुन्छ, स्टकमा इन्ट्रेस्ट छ भने त्यो चाहिँ राम्रो साइट छ।
राम्रो भर्खर नयाँ आएको, अनि के अरे भर्खर,
नयाँ आएको बजारमा युआई राम्रो भएको, युजर एक्सपिरियन्स पनि राम्रो भएको,
अनि इमेल पनि
लगइन गरेर आफ्नो पोर्टफोलियो मेन्टेन गर्ने
डिस्क्रिप्सनमा राखिदिन्छौँ, त्यसमा फिडब्याक लेखेर के के इम्प्रुभ गर्न सकिन्छ लेखिदिँदा पनि हुन्छ
त्यो भनिदिनु।
होइन त।
सानोतिनो प्रमोसन पनि भइहाल्यो होइन,
त्यही त।
ठिकै छ। त्यसो अब आजको हाम्रो पोडकास्ट हामी यहीँ एन्ड गर्छौँ। अब हाम्रो पोडकास्ट चाहिँ रिलेटिभली अब क्विकर आउँछ, अलिक सर्ट हुन्छ, क्विकर आउँछ। अनि सकेसम्म हामी धेरै कन्टेन्टहरू ल्याउने प्रयास गर्नेछौँ। यत्रो लामो ग्याप भएकोमा, अलमोस्ट 2 मन्थ्सको ग्याप भएकोमा हामी सबै हाम्रो 104 भ्युवर्सलाई सरी भन्न चाहन्छौँ र पेसेन्टली हामीलाई वेट गरिदिनु भएकोमा धन्यवाद। सधैँ तिमी के भन्न चाहन्छौ?
अनि स्टक त्यही लास्टमा त्यो स्टक फ्लाई नेपाल के अरे त्यो वेबसाइट चाहिँ चेक गर्न नबिर्सिनु होला, त्यो चाहिँ भन्न चाहन्छु।
त्यही नै भन्न चाहन्छु।
ल ल, thank you for listening guys, bye bye.